पोखरा पुग्नु छ।
किनभने पानी जति पनि खाइदिने
पानी खान पाइयो त ठुलो भयो त।
कस्तो मिठो पानी छ, खाऊ न।
अँ, मैले थाहा पाइसकेँ। पहाडको दैलेखतिर पनि यस्तै लाग्छ।
सेम हाम्रो दैलेख हाम्रो बाहिरको जस्तो पानी छ।
याद आयो होला।
हिँड्ने बाटो पनि त्यस्तै। हामी झन्डै त्यो पल्लो बाटोबाट उता लाग्यो भए त आज बर्बाद हुँदो रहेछ।
नै।
हाम्रो सर त उतै छ गाडी, दुईटा सर त उतै छ गाडी।
ओइ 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 ओइ, के हो? ऐ हात हो?
पहिला जानु त उता।
ईश्वरलाई नहल्ला नगर्नु त, ईश्वरलाई के नगर्नु।
ल, यहाँ बस।
ईश्वर मिलाएर समाए। खै आन्टी, यहाँ त सिसा थियो नि फलामको, लग्यो। अनि उता सर्नुहोस् हजुर। अहिले फेरि सातो फालिदिन्छु फेरि अहिले म बनाएर भने।
आहा, यो र मेरो छोरीको आइडिया।
छोरीको होला, राजनको आइडिया।
हो र, स्यान्डल चप्पल किनिदिएको छु त मैले आज मेरो छोरीलाई। हर्न बजाउँदा नि सुन्थेन कि त्यस्तो।
अहिले बजारको बाटो पनि यस्तै छ नि भित्रको।
पर्सि चुनाव छ, पोखरामा श्रीमती हुन्छ अरे।
हजुरले कसो च्याट्ट पछाडि बिस्तारै नहल्लाएर पछाडि प्यासेन्जर पनि देखाइदिए, आन्टीलाई पनि देखाइदिए। आज त नयाँ मेकअप गर्नु पायो, नयाँ कपडा लगाउनु पायो।
मेरो यहाँनिर स्यान्डल चप्पल लगाइरहेको गुडिया छ। तल ओरिजिनल गुडिया छ, माथि डुप्लिकेट गुडिया छ।
ओरिजिनल। ए हात हो।
कोदो, मकै, फापर। यहाँ पनि आइसक्यो। अन्त यो मेकअप कसले गर्नु भ्याएको मलाई?
ओइ, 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 गोर्खाली नानीहरू के हो यस्तो?
नारायण शाहकी नातिनी हो नि, सानो भएर
त्यही भएर यति आँटिली रहेछ। ऐ हात हो।
कहाँ पऱ्यो होला मैयाको भन्छु नि त माथिहरू। यो फुल कलेजी कलरको मैले यहाँ देखेँ। रातो कलरको त हाम्रो देशमा पाइन्थ्यो। यहाँ यस्ता कलरको पाइँदो रहेछ। बिस्तारको लागि। आज बिरु भनभनाएर लगेको हुन्छ। गाडी भनभना लगेको थिएँ। कति राम्रो भएछ नि।
हाले के भयो त, यहीकै गाडी त हो, खेमकुमारी साईकै गाडी हो कि कसो नानी?
ल्याइदिनु छुट्याउन त होला है।
नानी
अस्ति म त लग्दिनँ, ल तँलाई भन्नु लग्नुहुन्न खुबै, गाडी कस्तो थाहा पाउनु पाए कि नै गरे।
भन्थे यही छ खर्च गरेर पनि त्यस्तो दबाब लगाइदिन्छ।
घुम्दै अहिले कस्तो हराउँछ या कुद्छ। सती पिपल भातबारी टोल। त्यहाँबाट हिँडिनु त्यहाँ माथि पुगिसकेको थियो। हुन त हिँड्ने बाटो सर्टकट रहेछ क्या।
सर्टकट हुनु पर्यो, 15 मिनटमा पुग्छु भन्थ्यो कि त्यो आर्मी दाइलाई सोधेको।
हो, हिँड्ने बाटो सर्टकट रहेछ। तिनीहरू पुगिसकेको थियो के अरे, हामी भर्खर पुग्यो बेला त।
हामीलाई पनि लाग्यो नि 15 मिनट त।
अँ ईश्वर
आज पोखरामा अब आराम हुन्छ, मस्तको मस्त। भोलि फेरि हेर्नु।
भोलि बिहान 3 बजे उठेपछि पोखरा र लुम्बिनी हेराइ हुन्छ, नत्र भने
ईश्वर एकदम राम्रो प्रकारले प्रयास है।
हामी गोर्खा दरबारबाट झरिरहेको अवस्था भनौँ।
अवस्थामा हेर्नुहोस् हाम्रा मित्र
रास्ता देख्लो, गोर्खा दरबार जाने हमारा आइसर बस चला गया बतास होला और लोगों का पेट रिल्याक्स सुते रह गए।
बतास। जस यो गाडी भएर अलिकति फाइदै भयो नि काहीँ काहीँ।
धेरै ठाउँ फाइदा भयो भन न।
अन्त कहाँ
तिमीले के भन्यौ?
त्यो गाडीले क्या हामीलाई अब जस्तो आज फाइदा गर्यो नि त।
अनि स्कुल आउनु त फाइदै गरे त छ त।
अँ त नि एक नम्बर सिट छ होइन,
एक नम्बर छिर्छ, तल घनेल टोल छिर्छ, कहाँ छिर्थ्यो अरू बस उताबाट आउनु भएको छ यति बेला किशोर। यहाँको टाटाजी नगर बस घुम्दो रहेछ नि।
त्यो यता गोर्खा पुरै घुम्दो रहेछ हौ।
उहाँ चाहिँ गोर्खाको लोकल बासिन्दा लगेर घुम्नु हुँदो रहेछ।
बाटो हेर न बाटो।
यहाँको स्कुल बस यहाँ माथि आउँदो रहेछ, अनि तल आर्मीले हामीलाई त्यही भएर जानु भने पठाइदिएको ट्राफिकले। सेम हाम्रै जस्तै रहेछ नि यहाँको स्कुल बस। स्कुल बस भर्खरै खबर त भइआउ।
ए स्कुलले विद्यार्थीहरू
म्युजियम हेर्ने हो गएर केही छैन।
के म्युजियम, गोर्खा सङ्ग्रहालय
हिँडेर आउनु आउनु यहीँ आइहाल्नु कटकट आउने सङ्ग्रहालय।
कहाँ? है थाहा कहाँ भयो?
बाजे बाटो छोड उता कहाँ रे त बाजे खानु तल फेरि बजेन। हेर त नानी गुडिया जस्तै जस्तै छ नि। सुन्तला होइन भोगटे हो त्यो, भोगटे। सुन्तलाको पिरो खान कहाँ आउँछ हो? टोल विकास संस्थाको नाम पनि कस्तो राखेको के, पतेली। पतेली टोल विकास संस्था पतेली। नेपाल भ्रमण वर्ष 2020 सफल पारी भन्थे।
Thank you.
मनकामना भन्दा यहाँ चाहिँ सुन्तला महँगो क्या है।
कति भने?
100 रुपियाँ किलो मनकामना, 100 रुपियाँ 2 किलो दिएर सुन्तला।
100 रुपियाँ किलो भन्छ कि मलाई जानु।
हाम्रो सरले लास्टमा 2 किलो ल्याउनु भएछ त 100को। ठुला दादा दिएन होला, विशाल सादा दियो होला।
यहीलाई 100 रुपियाँ
एउटा अलिक ठुलो नि त।
मैले सोधेर 100।
खाना त 2.5 किलो।
यहाँ सुन्तला किलो जानु।
त्यही पनि यताबाट
त्यही पनि यताबाट। म त अहिलेसम्म खाना कुरा पो अन्त खान्थ्यो भनेको थिएँ।
मैले त नन्ना कुरा गरेँ क्या नन्ना।
मेरो साना दुःखले आत्याएको मुलुक होइन भन्ने हुँदो रहेछ त गाडीको पछाडि
नानी बेसी है।
कपडा त राम्रो राम्रो लाग्ने रहेछ नि गोर्खा यार।
हाम्रो सुविधा जाँदो रहेछ। मर्नुपर्छ होला है।
धेरै तल आइसक्यो भने,
के अरे?
धेरै तल आइसक्यो के अब त। हामी त्यता गएनौँ भन
उता
कुबारी,
भएन।
हामी यता मात्र यही रहेछ है। तर गोर्खा बाबुराम भट्टराईको एकलौटी क्याम्रा थलो हो यो कि।
यो
यहाँभन्दा उता कहीँ जित्दैन, यहाँ मात्रै जित्छ अरे।
गोर्खाबाट हो त्यो।
यहाँको लोकल बासिन्दा रहेछ नि, लोकल।
मार्दैन लैजा लैजा, जहाँसम्म पुग्नु छ त्यसो।
लोकतान्त्रिक समाजवादी हो कि समाजवादीका महान नेता बाबुराम भट्टराईको हामी यति बेला
जन्मथलो हो कि कर्मथलो हो? जेब्न
जन्मथलोमा चुनावी थलो भनौँ, वास्तवमै भन्नुपर्दा।
कहाँ हो त्यसको घर चाहिँ?
यहीँ
त्यो पूर्वेली हो क्या?
होइन, यहीँको अरे, गोर्खाको अरे।
त्यहीको हो।
सुपेली त केपी शर्मा ओली हो, झापाको।
झापाली।
एपेन्डिसाइट भयो भाइ, त्यसलाई पनि पर्नु मरिन्छ क्या। कस्तो तरिकाले सियु लेखेको छ, झ्याप्प यता एफयु जस्तो।
नजट्ट हेर्दाखेरि सियु है। हिजो तपाईँ कस्तो पहिला अनि गीत गर्दा गर्दै गर्दा गर्दै पछि त क्या सुतिरह्यो के।
हाई हाई आइरहेको थियो मलाई बिच बाटोमा, त्यो भूत भेट्नेबाट मलाई हाई आउनु सुरु गरे हो।
भूत गरे भूत होइन।
ए पल्टी छिटो पछाडि, छिटो छिटो पछाडि पास छिटो।
अर्जुन दाइ, अर्जुन दाइ, ओज।
ईश्वर पछाडि पोलिथिनको पनि यस्तो भिडियो रेकर्ड हाल्छ।
पोलिथिनको लागि चाहियो।
बोल्नु जाने पनि।
सर पोज हान्नु, युट्युबमा जान्छ। नानी खतरा तरिकाले सुतेछिन्।
आँखा घाम रहेछ क्या। घर नजिकै नफाल्नु है पोलिथिन, फेरि गाली गर्न उतै नालीमा बाहिर फाल्नु।
पछि तल